उठ्नुपर्छ, जुड्नुपर्छ साथी हो। अब बङ्गला देशको सिस्टम ठ्याक्कै नेपालमा आएको छ। अब नेपालमा भ्रष्टाचार गर्नेलाई अब यस्तो घोक्रे ठेक हान्नुपर्छ। अब सबै जनता अब सचेत हुनुपर्छ, बुझ्नुहोला। तपाईँको कोही गाउँमा बस्नुहुन्छ, कोही सहरमा बस्नुहुन्छ। नमस्कार, कर्णाली प्रदेश, जुम्ला जिल्ला, मेरो घर सिजा गाउँपालिका वडा नम्बर 5। मेरो नाम जयबहादुर रावलको तर्फबाट सबलाई नमस्कार छ। म केही कुरा गर्न गइरहेको छु। जस्तै अब हाम्रो तपाईँ के भयो भनेपछि हाम्रो गाउँठाउँमा म एउटा छिमेकी राष्ट्र इन्डियामा छु। तपाईँ म केही कमाउन सिलसिलाको बिजनेसको काममा आइरहेको छु। के भयो भनेपछि तपाईँको जस्तै अहिले बङ्गलादेशको हाल त्यस्तै भोलि नेपालमा नआउला भन्नु पनि छैन, आउन सक्छ। तपाईँको अहिले 1400 पर्ने चामल अहिले 2500 पर्न गयो। अहिले तपाईँको 1200 पर्ने तेलको पेटी अहिले 2200 पुग्न पुग्यो। यो तपाईँको प्रत्येक दिन तपाईँको यो बढ्दै जान लाग्यो। हामी गरिब जनताहरूले कसरी खाने, कसरी लाउने? हामी नेपालमा केही रोजगारी छैन, अर्को छैन। नेपालमा प्रतिदिन भ्रष्टाचार बढ्दै गइरहेको छ। अब यो भ्रष्टाचारको कुरा गर्ने हो भने हामी प्रतिदिन हामी विदेशका हामी ऋणी भएका छौँ। हामी एक व्यक्तिमा तपाईँको 3 लाख रुपियाँ समथिङ ऋण भइरहेको छ। हेर्नुहोस्, यो ऋणको कारणले गर्दा हामी परदेशमा छौँ। अब तपाईँको हामीले कति सङ्कट गर्नुपर्छ, कति दुःख गर्नुपर्छ। हामी गरिबका छोरा सबै बाहिर विदेशतिर जान थाल्यो। नेपालमा को छन् त? धनी, भ्रष्टाचारी। जतिकै मान्छे धनी छन् उत्तिकै मान्छे भ्रष्टाचारी मान्छे मात्र नेपालमा बसेका छन्। हेर्नुहोस्, हामी सबै गरिबका छोरा कोही कुवेतमा छन् त कोही इन्डिया छन्, कोही मलेसिया छन्, कोही तपाईँको साउदीमा छन्। प्रत्येक देशमा नेपाली गरिब गरिब, नेपाल किन देश गरिब भएर विदेशमा गएका हुन्। तर यदि देश धनी भइदिएको भए, यदि देशमा केही रोजगारी भइदिएको भए तपाईँको आफ्नो देश नेपालमा बसिन्थ्यो, आफ्नो घर फ्यामिलीसँग बसिन्थ्यो, आफ्नो घरमा तपाईँको के सस्तो तपाईँको खाना, रासन पानी, तेल तोडी यति सस्तो भइदिएको भए हामी कति सजिलै तरिकामा हामी जिउन चाहन्थ्यौँ सरकार। त्यही भएर हामी बाध्यताले हामी बाहिर विदेशी छौँ। हाम्रो घरमा केही रोजगारी छैन। केही तपाईँको एउटा चामलको प्याक तपाईँको 2500 पुग्न थाल्यो। पहिला त्यही प्याक तपाईँको 1200मा पाउँथ्यो। त्यही तेल एउटा तपाईँको 1200मा पर्थ्यो भने अहिले 2400 पुग्न थाल्यो। नेपालमा महँगी बढ्यो। अब नेपालमा प्रत्येक दिन मान्छे गरिब हुँदै गए। अब त तपाईँको मर्ने र मार्ने बाहेक केही छैन नेपालमा, अरू केही पनि छैन। त्यही भएको हुनाले म त्यस्तै बङ्गलादेशको जस्तो अब हामी सबै युवा एकजुट हुनुपर्छ। बङ्गलादेशको पनि नआउला भन्ने पनि छैन, आउन सक्छ। सबै जनताहरू एकजुट हुनु पर्यो, सबै जनता मिल्नुपर्छ। तेरो नभनौँ, मेरो पार्टी नभनौँ, आफ्नो पार्टी नभनौँ, पार्टी सबै एउटै हो। हामी जनता सबै नेपालकै हौँ। सबै जनता अब सचेत हुनुपर्छ, बुझ्नुहोला। तपाईँको कोही गाउँमा बस्नुहुन्छ, कोही सहरमा बस्नुहुन्छ, कोही उना कुच्चामा बसे पनि, कोही देश विदेशमा बसे पनि सारा जनता उठेर नेपालमा भ्रष्टाचार गर्नेलाई अब यस्तो घोक्रे ठेक हान्नुपर्छ। अब उठ्नुपर्छ, जुड्नुपर्छ साथी हो। अब बङ्गला देशको सिस्टम ठ्याक्कै नेपालमा आएको छ। अब नेपालमा लुट्नुसम्म लुटिसके। अब हामी प्रत्येक दिन गरिब हुँदै गइरहेका छौँ। अब हामीलाई त खाना लाउन पुग्दैन सरकार। त्यही भएको हुनाले तपाईँको बोल्नुपर्ने बाध्यता भयो। त्यही भएर अब हेर्नुहोस्, नेपालमा कति महँगी बढेको छ। एउटा पेन्ट किन्नलाई 1500, 2000 भन्दा तल आउँदैन। एउटा तपाईँको सामान कि किन्न, भेस्ट किन्दाखेरिमा तपाईँको 1400-1500 भन्दा तल आउँदैन। यो महँगी किन बढ्यो नेपालमा? किनभने महँगी बढिरहेको छ। गरिबहरू कसरी जिने, कसरी खाने, कसरी लाउने? धनीले त किनेर लाउला, गरिब त त्यो कपडा सिलाएरै लाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यही भएको हुनाले सम्पूर्ण नेपाली नागरिक सबैजना सचेत हुनु पर्यो। अब त्यो जस्तो जो नेताले भ्रष्टाचार गरे पनि त्यो नेतालाई मायाकी ठेक घोक्रे ठेक हान्ने हो। जस्तै अहिले तपाईँको बङ्गलादेशमा भइरहेछ, सारा जनता उठ्नुपर्छ साथी हो, उठ्नुपर्छ, जुड्नुपर्छ, एकजुट हुनुपर्छ। सम्पूर्ण साथीहरू, मेरो विनम्र अनुरोध छ, सब जुड्नुहोला, एकजुट हुनुहोला। तेरो पार्टी नभन्नु, मेरो पार्टी नभन्नु, कोही काखाको होला, कोही पाखाको होला, कोही उना कोचामा बस्नु भएको होला, सबै सचेत हुनुहोला, बुझ्नुहोला। त्यही म भन्दै के गर्यो अब अन्त्य मेरो तर्फबाट स्वीकार्नुहोस्।
I was in the moment, fucking around acting brand